विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन खर्च बैंक खाता मार्फत नगर्ने राजनीतिक दल तथा उम्मेद्वारलाई कारवाही गर्ने चेतावनी दिएको छ। बैंक खाता नखोली वा खाता खोलेर पनि बैंकिङ कारोबार नगरी खर्च गर्ने दल वा उम्मेद्वारलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आधारमा प्रचलित व्यवस्था अनुसार कारवाही गरिने आयोगले चेतावनी दिएको हो। आयोगका सूचना अधिकारी सुमन घिमिरेले आयोगको बैंक खाता मार्फत मात्र खर्च गर्न राजनीतिक दलहरूलाई निर्देशन दिएको जानकारी गराउनु भएको छ। आयोगले तोकेको व्यवस्था उल्लङ्घन गरे निर्वाचन आचार संहिता अनुसार कारवाही हुने उहाँको भनाइ छ। ऐनका अनुसार हालसम्म 9वटा राजनीतिक दल र 1689 उम्मेद्वारले बैंक खाता सञ्चालनमा ल्याएका छन्। खाता सञ्चालन गर्ने राजनीतिक दलहरूमा नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेपालका लागि नेपाली पार्टी, जनता समाजवादी पार्टी जसपा, संयुक्त नागरिक पार्टी, मितेरी पार्टी र नेपाल जनता संरक्षण पार्टी रहेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका ठूला राजनीतिक दलले समेत हालसम्म बैंक खाता सञ्चालनमा ल्याएका छैनन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,86,000 अस्थायी मतदाता कायम भएका छन्। यी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मतदान स्थलमा मतदान गर्न पाउनेछन्। मतदाता सूचीमा नाम समावेश भएका तर निर्वाचनमा खटिएका वा अन्य कारणले निर्धारित मतदान स्थलमा जान नसक्नेहरूलाई अस्थायी मतदाता सूचीमा समावेश गर्ने व्यवस्था छ। निर्वाचनको क्रममा घाइते हुने सुरक्षाकर्मी र निर्वाचन प्रहरीको उपचार खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले यस्तो जानकारी दिनुभएको हो। प्रतिनिधि सभा चुनावमा लुटिएका हतियार, फरार कैदीबन्दी र सामाजिक सञ्जालको दुरुपयोग प्रमुख सुरक्षा चुनौती रहेको अध्ययनले देखाएको छ। नेपाल कानून समाजले 35 जिल्लाका 33 पालिकामा गरेको अध्ययनले साइबर बुलिङ र सामाजिक सञ्जालमा फैलिने दोषपूर्ण तथा भ्रामकपूर्ण सामग्रीलाई मुख्य जोखिमका रूपमा औँल्याएको छ। रौतहट जिल्ला क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको कर्मचारी नामावलीप्रति चन्द्रपुर क्षेत्रका विद्यालयका अध्यापक तथा प्रधानाध्यापकहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले जिम्मेवारी बाँडफाँडमा विभेद गरिएको आरोप लगाउँदै निर्णय पुनरावलोकन गर्न माग गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले नेपालको निर्वाचन प्रणालीले अझ समावेशी, पारदर्शी र उत्तरदायी बनाउन बहस हुनुपर्ने बेला आएको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिसँग कुरा गर्दै पोखरेलले अहिलेको मिश्रित निर्वाचन प्रणालीले समावेशिताका दृष्टिले उपलब्धि हासिल गरे पनि गुणात्मक पक्ष अझै कमजोर रहेको बताउनु भएको छ। पर्वतारोहण क्षेत्रमा भएको फेक रेस्क्युमा संलग्न रहेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले Royal Holidays Adventure and Travel कम्पनीका प्रतिनिधि सन्दीप तिवारी र विमान सेवा सञ्चालक संघका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंहलाई पक्राउ गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समयमा स्वास्थ्य सेवा निरन्तर राख्न उच्च सतर्कता अपनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौटा उपमहानगरपालिका 19 बस्तीपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा मोटरसाइकल चालक मकवानपुर राक्सीराङ गाउँपालिका 1 का 22 वर्षीय सञ्जित स्याङतान र पछाडि बसेका 18 वर्षीय अमोस थिङ रहनुभएको छ। प्रतिनिधि सभा निर्वाचन आउन अब 8 दिन मात्रै बाँकी छ। यही फागुन 21 मा देशभर निर्वाचन हुँदैछ। सरकारले दृष्टिविहीन वा शारीरिक अशक्तता भएका तथा मत सङ्केत गर्न नसक्नेहरूका लागि विशेष व्यवस्था गरेको छ। निर्वाचन आयोग अनुसार दृष्टिविहीन वा शारीरिक अशक्तता भएका वा अरू कुनै कारणले आफै मत सङ्केत गर्न नसक्ने भई मतदाताले एक घरको परिवारको सदस्यलाई आफूसँग मत सङ्केत गर्ने गोप्य स्थानमा लैजान मतदान अधिकृतसँग अनुमति माग्नुपर्नेछ। काठमाडौँको टेकुमा रहेको एक होटलमा बन्धक बनाइएका एक व्यक्तिको प्रहरीले सकुशल उद्धार गरी 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष प्रहरी टोलीले महानगरपालिका 12 टेकुको एक होटलमा बन्धक बनाई कुटपिट गरिएका पूर्णबहादुर बोहरालाई उद्धार गरेको हो। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले निर्वाचन प्रणालीमा सुधार नभएसम्म महिला को सहभागिता बढाउन नसकिने अवस्था नरहेको बताउनुभएको छ। बुधबार आफ्नै कार्यकक्ष सिंहदरबारमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले विद्यमान निर्वाचन प्रणालीका कारण निर्वाचनमा महिलाको उम्मेदवारीमा कमी हुन गएको प्रस्ट्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश र मधेसलाई विभाजित गर्ने राजनीतिको अन्त्य गर्ने घोषणा गर्नुभएको छ। बुधबार जनकपुर धाम मन्दिर परिक्रमा गर्ने क्रममा कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले सो घोषणा गर्नुभएको हो। 2041 साल जेठ 30 गते उद्योग विभागमा दर्ता भएर 2042 सालमा राजा वीरेन्द्रले शिलान्यास गरेको गोरखा नगरपालिका वडा नम्बर 13 मजुवा स्थित गोरखकाली रबर उद्योग लिमिटेडको अहिले जीर्ण हालतमा छ। नेपालको एकमात्र रबर उद्योगको रूपमा स्थापित यो उद्योगले विक्रमसम्म 2050को दशकदेखि व्यावसायिक उत्पादन थालेको भए पनि हाल पूर्ण रूपमा बन्दको अवस्थामा रहेको छ। मिथिलाञ्चलमा होलीको अवसरमा मनाइने परम्परागत लोकगीत जोगिरा लोप हुँदै गएको छ। वसन्त पञ्चमीदेखि फागु पूर्णिमासम्म गाउँटोलमा ढोल, मृदङ्ग र डम्फाको तालमा गुन्जिने जोगिराको स्वर अब सुनिन छाडेको स्थानीयवासीले बताएका छन्। जेनजी आन्दोलनले पृष्ठभूमिमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा हरेक नागरिकका लागि उत्साहसँगै अपेक्षाको खुट्किलो पनि बनेको छ। सबै वर्ग र क्षेत्रका मतदाताले निर्वाचनपछि बन्ने सरकारले उनीहरूको जनजीवनमा सहज बनाउन कटिबद्ध भएर लागोस् भन्ने चाहन्छन्। सेयर बजार दोहोरो अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 10.30 अङ्कले बढेर 2648.90 बिन्दुमा पुगेको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF को आक्रमणमा परी सुडानमा हिजो कम्तीमा 28 जनाको ज्यान गएको छ भने 39 जना घाइते भएका छन्। यो समूहले पछिल्लो समय सुडानमा राजनीतिक र सैन्य शक्ति बढाउँदै गएको छ। सन् 2019 पछि सुडानमा सङ्क्रमणकालीन सरकार र सत्ता सङ्घर्षबीच सन् 2023 अप्रेल 15मा सुडानी सेना र RSF बीच ठूलो सङ्घर्ष सुरु भएको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धको 4 वर्षपछि पनि युक्रेनको एकता कायम रहेको र रुसले आफ्नो लक्ष्य हासिल गर्न नसकेको बताउनु भएको छ। 4 वर्षअघि सन् 2022 फेब्रुअरी 24 तारिकमा सुरु भएको रुसको आक्रमणले पूर्वी युक्रेनको धेरै भाग पूर्ण रूपमा क्षति भइसकेको छ। अब खेल खबर। राष्ट्रिय लिग फुटबलमा लालीगुराँस एसोसिएसन क्लबले काँक्रेविहार क्लबलाई हराएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा लालीगुराँसले काँक्रे बिहारलाई 4-1 गोलको फराकिलो अन्तरले हराएको हो। नेपाल र हङकङ बीच अर्को महिना मैत्रीपूर्ण फुटबल हुने भएको छ। राष्ट्रिय पुरुष फुटबल टोलीले अर्को महिना हङकङको राष्ट्रिय फुटबल टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तय भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जानकारी दिएको छ। अब मौसम। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 18.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 32 मिनटमा भएको छ भने साँझ 6 बजेर 1 मिनटमा सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निर्वाचन प्रयोजनका लागि जुम्लामा 5वटा सवारी साधन प्राप्त, निर्वाचन सामग्री र मतदान कार्यमा खटिने कर्मचारीका लागि सहजता हुने। जुम्लाका 6 जना उम्मेद्वारले अझै बैंक खाता खोलेन, निर्वाचन आयोगको निर्देशनलाई उम्मेद्वारले अवज्ञा गर्दै। एमाले, रासोपा, राप्रपाले सञ्चालनमा ल्याएनन् बैंक खाता, कारवाही गर्ने आयोगको चेतावनी, 1,86,000 अस्थायी मतदाता कायम। सधैँ चुनावी नारा बन्ने तर कुनै सरकारको प्राथमिकतामा नपर्ने गोरखकाली रबर उद्योग मिथिलाञ्चलमा होलीको जोगिरा परम्परा लोपोन्मुख। अन्तर्राष्ट्रिय खबरमा सुडानमा अर्धसैनिक बलको आक्रमणमा परी 28 जनाको ज्यान गयो। युद्धको 4 वर्षपछि पनि युक्रेन आफ्नो ठाउँमा अडिग रहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। र खेल खबरमा काँक्रेविहारले हराउँदै लालीगुराँस राष्ट्रिय लिगको शीर्ष स्थानमा उक्लियो। नेपाल र हङकङले अर्को महिना दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्ने। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।